नेपाली बालकथा कमिला र चरो। एक समयको कुरा थियो, चरा र कमिला साथी थिए। चरा र कमिला एउटै रुखमा बस्थे। रुख खोलाको फेदमै थियो। एक दिन कमिलाको खुट्टा चिप्लेर खोलामा खस्यो। खोलाले कमिलालाई बगाउँदै बगाउँदै लग्यो। बचाऊ बचाऊ भन्दै आत्तिएर कमिला चिच्यायो। आफ्नो साथीलाई बचाउन चराले जुक्ति सोच्यो। उसले रुखकै पातहरू चुच्चोमा अड्कायो। एक एक गर्दै तल खोलामा खसाल्यो। पात खोलामा बग्दै बग्दै कमिलाको छेउसम्म पुग्यो। कमिला पातकै आड लिएर खोलाको किनारमा आयो। किनारासम्म पुगेर आफ्नो ज्यान बचायो। कमिलाले चरालाई धन्यवाद दियो। त्यस्तै अर्को दिन चरा र कमिला गफ गरेर बसिरहेका थिए। एउटा सिकारी शिकार गर्न आयो। त्यो सिकारीले चरालाई देख्यो। आफूसँग भएको बन्दुकले चरालाई ताक्यो। कमिलाले ठ्याक्कै देख्यो। कमिला पनि कम बाठो थिएन। कमिलाले रुखबाटै हाम फाल्यो। सिकारीको हातमा कुटुक्क टोकिदियो। ऐया भनेर सिकारी करायो। सिकारीले बन्दुक फ्याँकेर आफ्नो हातमा हेर्यो। त्यतिन्जेल चरा भुर्र उडेर आफ्नो ज्यान जोगायो।
Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.